NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति र देशमा पछिल्लो समय देखिएका विकृति र विसङ्गतिको बारेमा र राजनीति स्थायित्व र विकास किन हुन सकेन, देशमा आज अहिलेको नेतृत्व किन कमजोर भयो, किन नेतृत्व सफल हुन सकेन भन्ने बारेमा हामी एकजना राजनीतिज्ञ नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष र पूर्व उपप्रधानमन्त्री गृहमन्त्री भीम रावलसँग कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू यतिखेर एकीकृत समाजवादीको महाधिवेशनलाई हेरिरहनु भएको छ। तपाईँ माधव कुमार नेपालसँग वार्तामा हुनुहुन्छ?
छैन।
तपाईँ र माधव कुमार नेपालको बिचमा वार्ता जारी छ भन्छ मान्छेहरू।
होइन, धेरै अगाडि कुरा भएको थियो। अब नेपालमा राजनीतिक नेताहरूले एकअर्कासँग कुरा गर्ने हाम्रो परम्परा नै छ, संस्कृति नै छ। अब त्यो उहाँसँग कुरा हुन्छ, जस्तो हाम्रो पार्टी अध्यक्षले उहाँ घरमै गएर कुरा गर्नुभयो, अब मैले पनि कुरा गर्नु के अचम्मको कुरा भयो र?
तपाईँ पार्टीमा प्रवेश गर्ने एकीकृत समाजवादीको महाधिवेशनमा सहभागी हुने सम्भावना कति प्रतिशत छ आजको दिनमा?
छैन।
किनभने एकीकृत समाजवादीमा नेतृत्व चाहिएको छ, माधव कुमार नेपालपछि नेता।
अब त्यो त उहाँहरूको कुरा हो, उहाँहरूको राजनीतिक दलको कुरा हो, त्यो मसँग सम्बन्धित भएन नि।
त्यसो भए तपाईँ एकीकृत समाजवादीमा जानुहुन्न अहिले?
अब मैले तपाईँलाई पहिले तपाईँलाई मैले पहिले नै भनेको
ठ्याक्क भनिदिनु जनतालाई। होइन, आज भनिदिनुहोस् न, किन महाधिवेशनको पूर्व सन्ध्या हुन्छ
एकीकृत समाजवादीको महाधिवेशन हुँदैछ भन्ने मैले समाचार माध्यममा पढेको छु, त्योभन्दा केही पनि छैन।
अहिलेसम्म तपाईँलाई माधव कुमार नेपालले बोलाएर भीमजी आउनु पर्यो भनेर भन्नुभएको छैन?
त्यो त पहिले धेरै अहिले त म अछामबाट भर्खरै आउँदैछु तपाईँसँग अन्तर्वार्ता दिनुभन्दा एक दुई अगाडि।
अहिले भने तत्काल। त्यसो अछाम जानु अघि चाहिँ तपाईँको कुराकानी भएको थियो?
अलिक धेरै अगाडि। त्यो त पटक पटक भइरहन्थ्यो, त के ठुलो कुरो भयो।
त्यसो माधव कुमार नेपालको भनाइ चाहिँ के थियो डाक्टर भीमराव?
होइन, त्यो त मिलेर उहाँले मिलेर काम गर्नु भन्नु स्वाभाविक हो।
ठ्याक्क भनिदिनु जनतालाई।
मैले त्यति बेला नै पार्टी विभाजन नगरौँ, हामी दसौँ महाधिवेशनमा जाउँ भनेको थिएँ। कार्यदल बनेको थियो, दसबन्दी सहमति भएको थियो। त्यो पार्टी अध्यक्ष माधव कुमार नेपालजीले मानेर मिलेर गएको भए त अहिले यो दुनियाँको बैशाखी टेक्नुपर्ने स्थिति हुन्थेन नि। अनि दसबन्दी मानेर गएको भए नेकपा एमाले त बहुमतको सरकारमा हुन्थ्यो अहिले।
तर तपाईँ पनि त आज एमाले एक्लो बृहस्पति हुनुहुन्छ, तपाईँको कुरा कसैले सुन्दैन, पार्टीभित्र तपाईँलाई कसैले टेर्दैन, मान्दैन, व्यवस्था गरेको छ। अनि तपाईँ एमालेमा चाहिँ कतिन्जेल रहनुहुन्छ?
होइन, मेरो कुरा कसले मान्छ मान्दैन भन्ने कुरा होइन। म यो देशको लागि, जनताको लागि राजनीतिमा अग्रसर भएको मान्छे हुँ। अहिले जुन तपाईँ राजनीतिमा व्यथिति देखिरहनु भएको छ नि, बरु सोध्नु होला नेपालको राष्ट्रिय राजनीति कुन दिशामा जाँदैछ, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको न्यायपालिका, नेपालको व्यवस्थापिका, नेपालको सुरक्षा प्रणाली, मुख्य सचिव हेर्नुहोस्, तपाईँ गृह मन्त्रालयमा बस्ने मान्छेहरूको हेर्नुहोस्, राजदूत नियुक्तिमा हेर्नुहोस्, संवैधानिक निकाय हेर्नुहोस्, यो के को सङ्केत हो भने मलाई सोध्नुहोस् न, बरु म व्याख्या गर्छु। त्यसकारण मैले राजनीतिलाई के के रूपमा हेरेँ भने विद्यार्थीकालदेखि नै, 5-10 वर्ष अगाडिदेखि नै राजनीति भनेको त देश र जनताको हितमा, राष्ट्र र जनताको भलाइको लागि हो भन्ने मैले बुझेको छु। त्यो खुर र पदको लागि, सुविधाको लागि अनि केही पैसाको लागि मान्छे यता पाए यता, उता पाए उता जाने कुराले अनि यो देशमा तपाईँ हामीले सोचेको परिवर्तन, सोचेको समृद्धि, सोचेको स्वाधीनता र स्वाभिमानको प्राप्ति हुन्छ र?
तर तपाईँलाई पनि त धेरै आरोप एमालेका नेताहरूले लगाएका छन्। केपी शर्मा ओलीले भन्नुभएको छ भीम रावलले न काम गर्न दिन्छ न आफू काम गर्छन्, खालि विरोध मात्रै गर्छन्, गाली मात्रै गर्छन्।
होइन, त्यस्तो त्यस्तो नै उहाँले भने त मैले सुन्नु, भीमरावले काम गर्न दिएन।
तपाईँलाई थाहा छैन। केपी शर्मा ओली
नै, म तपाईँको कुरा भन्छु, उहाँले पार्टी अध्यक्षले भीमरावले हामीलाई काम गर्न दिनु भएन अर्थात् दिएन, गाली मात्रै गर्छ भने त मैले काहीँ सुनेको छैन। यदि मान्नुहोस्, मैले त सुनेको छैन, तर यदि कसैले त्यस्तो कुरा गरेको हो भने यो त कस्तो हुन्छ भने एकचोटि हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले टिकटकले गर्दा मलाई काम गर्न दिएन भन्नुभएको थियो क्या, अनि मैले त्यसमा व्यङ्ग्य गरेको थिएँ। अहिले त टिकटक छैन, उहाँले के के काम आकाश खसाल्नुभयो त, के तारा झार्नुभयो त उहाँले? त्यसै यदि कसैले त्यस्तो कुरा गरेको रहेछ भने त्यो हास्यास्पद कुरा हो। मैले त देशको पक्षमा बोल्दा हाम्रो सिमानाको सुरक्षा गरौँ, हाम्रो राष्ट्रलाई सुशासनको बाटो हिँडौँ, समाजवाद उन्मुख प्रणाली ल्याउने मान्छे त्यता जाउँ, राष्ट्रिय अर्थतन्त्रको निर्माण गरौँ भन्दा अनि काम गर्न दिएन भनेर कसैले भन्छ?
होइन, एमालेको भविष्य आज छ भनेर तपाईँ भनिरहनु भएको छ र एमालेमा तपाईँ किन प्रवेश नगरेको त? अब एमालेमा फेरि जानुहोस्, सक्रिय हुनुहोस्, क्रियाशील हुनुहोस्।
तपाईँको शब्दलाई संशोधन गर्नुहोस्। एमालेमा मैले प्रवेश गर्ने, म एमालेको नेता, एमालेको सदस्य, अनि एमालेको सदस्य मान्छे प्रवेश गर्छ, अनि प्रवेश गर्छ त।
तर आज तपाईँ एमालेमा हुनुहुन्छ त, तपाईँ साधारण सदस्य होइन एमालेमा, तपाईँको भ्यालु र महत्त्व छ एमालेमा, तपाईँको औचित्य छ एमालेमा, जनता जान्न चाहन्छन्।
अनि सुन्नुहोस्, कसले महत्त्व दिन्छ सुन्नुहोस्, कसले औचित्य, तपाईँ अब मलाई बोल्न दिनुहोस् पहिले है। कसले औचित्य ठान्छ, कसले ठान्दैन, कसले महत्त्व दिन्छ दिँदैन भन्ने कुरालाई मलाई कुन चिन्ता र सरोकार भयो? म जुन बाटोमा हिँडेको छु यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको हितको लागि, मार्क्सवादी सिद्धान्त प्रणाली, त्यो नैतिकता, त्यो आचरण, त्यसलाई आत्मसात गरेर आफू पनि हिँडौँ, पार्टीका कार्यकर्तालाई हिँडौँ, देशलाई एउटा यत्रो मानिसहरूले बलिदान गरेर त्याग गरेर परिवर्तन ल्याए, त्यो परिवर्तनलाई त्यो गन्तव्य हिँडाउँ भन्ने पो मेरो सरकारको विषय छ। कसले के ठान्यो, कसले के अनैतिक काम गर्दैछ, कसले राष्ट्रलाई डुबाउँदैछ, कसले के गर्दैछ भन्ने कुरालाई नजिकबाट हेरेर त्यस्तो कुरालाई रोक्नुपर्छ भन्नेमा पो छु त म। मेरो त्यहाँ छ नि राजनीतिको चिन्तन।
तर आज तपाईँले छ नि एमालेमा बसेर तपाईँको लामो राजनीतिक जीवन, अहिले तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको कुरा पार्टीभित्र न कसैले सुन्छ न बैठकमा जानुहुन्छ, तपाईँ एमाले पनि छोड्न नसक्ने, अनि एमालेमा तपाईँ सक्रिय पनि नहुने, एमालेको एजेन्डा पनि तपाईँ नबोक्ने, अनि तपाईँ के गर्ने त? तपाईँसँग खोइ त भिजन, खोइ त मास्टर प्लान।
तपाईँलाई सबभन्दा पहिले एमालेको राजनीति, एमालेको दृष्टिकोणको बारेमा मैले तपाईँ र तपाईँ मार्फत भन्नुपर्ने भयो। जुन बेला पुष्पलालले नेकपाको स्थापना गर्नुभयो त्यो बेला र त्यसपछि गएर 32 सालमा कोअर्डिनेसन केन्द्र बन्यो, 35 सालमा नेकपा माले बन्यो र त्यसपछि 46-47 सालको आन्दोलनपछि नेकपा माले एमाले बन्यो। त्यो बेलादेखिका तपाईँ दस्तावेज पढ्नुहोस्, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको स्वाभिमान, कुनै पनि देशसँग सार्वभौम समानताको आधारमा उभिने, हाम्रो देशको राष्ट्रिय सुरक्षालाई बलियो बनाउने, हाम्रा सिमाना सुरक्षा गर्ने, जनशक्ति, हाम्रो प्राकृतिक सम्पदा, वन जल सम्पूर्ण रूपमा राष्ट्रको सर्वोपरि हितकोमा प्रयोग गर्ने, जनताको बहुदलीय जनवाद भनेको पार्टीभित्र पनि पार्टीको नेतृत्व गर्ने व्यक्तिहरूले कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, देश चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने, आवधिक निर्वाचन मान्नुपर्ने, कार्यकर्ताहरूले देशप्रति इमान भएर अगाडि बढ्नुपर्ने, कुनै पनि बाह्य हस्तक्षेपको विरुद्धमा अड्नुपर्ने नेकपा एमालेको राजनीति भनेको त्यो कुरा त मैले बोकेकै छु नि। अब जहाँसम्म तपाईँले बैठकमा किन जानुहुन्न भन्नुहुन्छ, अब बैठकको म कुनै कमिटीको सदस्य नै छैन त, अनि कहाँ बैठकमा जाने? अब जहाँसम्म नेकपा एमाले भित्र मेरो कसैले कुरा सुन्दैन भन्ने जुन कुरा छ तपाईँले सर्वेक्षण गर्नुभएको छ र म अहिले पनि कतिपय जिल्लामा गएर सैकडौँ कार्यकर्ताहरूसँग छलफल गरिरहेको छु।
होइन, जिल्लामा जानुहुन्छ आधिकारिक रूपमा तपाईँ एमालेको कुन चाहिँ जिल्लाको प्रमुख अतिथि भएर काम गर्नु भएको छ, कार्यक्रम गर्नु पाउनु भएको छ?
सुन्नुहोस् सुन्नुहोस् कुरा सुन्नुहोस्, मैले सुन्नुहोस् न, कार्यक्रम त्यहाँका कैयौँ ठाउँका चाहिँ कमिटीका सदस्यहरूले कार्यक्रम गरेका छन्, म कार्यक्रममा गएको छु। तर तपाईँले भने एउटा कुरा के
पार्टीको आधिकारिक रूपमा तपाईँ बैठकमा सहभागी हुन सक्नु भएको छ जिल्लामा?
होइन, म आधिकारिक त कुनै ठाउँको इन्चार्ज छैन, जिम्मेवार नभएपछि म आधिकारिक रूपमा चलाउनु त किन जान्छु र? म जा भने पनि जान्न नि।
जस्तो अछाम पुगेर आउनुभयो, अछाममा तपाईँलाई पार्टीका कार्यकर्ता नेताहरूले चाहिँ साथ दिए आधिकारिक रूपमा?
सैकडौँ कार्यकर्ताले साथ दिएका छन्, आधिकारिक रूपमा दिएका छन्।
जिल्ला अध्यक्षले तपाईँलाई बोलाएर भीमजी पार्टीको कार्यक्रममा लाग्नुहोस् भनेर भन्नुभयो?
अनि जिल्ला अध्यक्षले नबोलाएर मलाई के अर्थ भयो र? मलाई किन कुन जिल्ला अध्यक्षले नबोलाउँदैमा मैले 50 वर्षमा राष्ट्र, जनता र यो पार्टीको सिद्धान्त, नीति, यो देशको सर्वोपरि हितमा लिएका कुराहरू ती अर्थहीन हुन्छन् र? कुनै व्यक्तिले अहिले भन्नुहोस्, पार्टीभित्र पूर्वाग्रह राखेर या गुटगत दृष्टिकोण राखेर वा मैले उठाएका जुन राष्ट्रहितका सर्वोपरि हितका कुराहरू छन् त्यसबाट त्रसित भएर यदि कुनै व्यक्ति मसँग भागेर हिँड्छ भने त्यो मेरो लागि कुन के अर्थको कुरा भयो र? त्यो के अर्थको कुरा हुन्छ र? त्यो
त्यसो अहिले एमालेको नीतिप्रति तपाईँको भनाइ के छ? ठिक छ, ठिक बाटोमा गएको छ अहिले एमालेको नेतृत्व?
मैले पुष्पलालले स्थापना गरेदेखि त्यसपछि पार्टीका प्रत्येक महाधिवेशनले दस्तावेजहरूले जुन यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हित, पार्टी कार्यकर्ताको असल आचरण, अन्यायको विरुद्ध लड्ने, समानताको पक्षमा उभिने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, समाजवादी बाटोमा जाने, कुनै पनि बाह्य हस्तक्षेपको विरुद्ध उभिने, हाम्रो जल जमिन जङ्गलको सुरक्षा गर्ने भन्ने जुन यसको नीति हो, त्यो नीतिमा त म कायमै छु। त्यो नीति उचित हो। तर व्यवहारमा जस्तो भन्नुहोस्, यो नेकपा एमाले मात्रै होइन, मार्क्सवाद विरोधीहरू, यो पार्टीलाई समाप्त पार्न खोज्नेहरू, यो देशको सार्वभौम सत्ताको विरुद्ध बोल्नेहरू, आफ्नो दस्तावेजमा त्यो कुरा लेख्नेहरू, भ्रष्टाचारका ठुल्ठुला काण्डमा पर्नेहरू हो, त्यस्ता व्यक्तिहरूसँग अँगालो मार्ने कुरा नेकपा एमालेको नीति होइन, त्यो चाहिँ विकृति हो।
त्यसो अहिले एमाले जो जोसँग गठबन्धन गरिरहेको छ, सरकारमा छ, त्यो गलत भयो।
तपाईँ बजेटमा हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु त सिधा म त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ धैर्य गर्नुहोस्।
ठ्याक्क भन्नु जनतालाई, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ डाक्टर भीम रावल हो,
अहिले बजेटको कुरा छ, बजेटमा नेपालको अर्थतन्त्रलाई बलियो बनाउने, नेपालको सर्वोपरि राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्नुभन्दा केही नेताहरूको जिल्ला, केही नेताहरूलाई लागेका कुराहरूतर्फ बजेटको सम्पूर्ण स्रोत प्रवाह गरिएको छ र त्यहाँ छुट्याइएको छ भनेर त नेकपा एमालेकै संसदमा रहेका सदस्यहरूले भन्नुभएको सुन्नुभयो होला नि, सुन्नुभएको छ होला नि। र एउटा कुरा त्यो। दोस्रो, अहिले जुन पार्टीहरूसँग चाहिँ गठबन्धन गरिएको छ, जस्तो उदाहरणको लागि हिजो गत यो गएको निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले काङ्ग्रेससँग गठबन्धन गर्नुभयो होइन, त्यति बेला माधव नेपालजीको गठबन्धन होइन। अनि उहाँ चाहिँ अहिले एक वर्षमा उहाँले 3 चोटि गठबन्धन फेर्नुभयो होइन, 18 महिनामा 18 पटक सरकार हेरफेर गर्नुभयो क्यार। अनि यस्ता कुराहरू नेपालको हितमा छन् भनेर कसैले प्रमाणित गरिदियोस् न त मलाई। अनि अहिले जुन बजेट प्रवाही जुन गरेको छ, हाम्रै सांसदहरूको तपाईँ आवाज सुन्नुहोस् त्यहाँ, यो अत्याचारको पराकाष्ठा हो भनेर बोलेको कुरा त मैले सुनेको छु, अनि मैले प्रशंसा गरिदिनु पर्ने यो गजब भयो भनेर।
अहिलेको गठबन्धनले देशमा निकास र विकास गर्न सक्दैन?
अहिले हेर्नुहोस्, अब तपाईँले गम्भीर प्रश्न जुन गर्नुभएको छ, राज्यको सम्पूर्ण प्रणाली हेर्नुहोस्, देशको मुख्य सचिव भ्रष्टाचारमा, गृह मन्त्रालयका ठुल्ठुला गृहमन्त्रीदेखि गृह मन्त्रालयका ठुल्ठुला पद, उनका नाता गोता भाइ भतिजा, राष्ट्रपति उपराष्ट्रपति पदमा भएका व्यक्तिहरूका भाइ छोरा नजिकका व्यक्तिहरू, उनीहरू ठुल्ठुला भ्रष्टाचार काण्डमा, तस्करीको काण्डमा।
प्रचण्ड नेतृत्व केपी शर्मा ओलीको गठबन्धनले ठ्याक्क भन्नुहोस् न जनतालाई।
अब तपाईँ मुख्य सचिव हेर्नुहोस् भ्रष्टाचारको काण्डमा, गृह मन्त्रालयमै बस्ने मान्छेहरूले नक्कली शरणार्थी बनाएका काण्ड हेर्नुहोस्, सुन तस्करी काण्ड हेर्नुहोस्, अहिलेका वर्तमान गृहमन्त्रीका दुईटा नागरिकता दुईटा राजधानीका काण्ड त्यहाँ हेर्नुहोस्। उहाँको सहकारीमा तपाईँले नै बारम्बार यो कुरा उठाउनु भएको छ, 94 करोड कति उहाँकै कुरा छ, एउटा पोखरामा यति नम्बरको मुद्दा यति नम्बरको छ कि छैन भनेर जुन नम्बर भएको छ त्यो नसोधेर, जुन नम्बर छैन त्यो सोधेर त्यसलाई गुपचुप गर्ने कोसिस गरेको त दुनियाँले देखेकै छ। म पनि कानुनकै विद्यार्थी हुँ। त्यसपछि बुटोलको सहकारीको प्रकरण आएको छ, त्यो छानबिनको कुराहरू प्रभावकारी रूपमा अगाडि बढेको हामी देख्दैनौँ। अब अरू पनि तपाईँ यहाँ जो सरकारमा रहनेहरू हुन् त्यसमध्ये सरकारमै भएका ठुल्ठुला मन्त्रीहरूका कतिपय दुईटा नागरिकता भएको आशंका छ, त्यसको छानबिन हुँदैन। अब यसरी राज्यलाई एकातिर सिमाना असुरक्षित हुने, देशको भूभाग मिचिने, मुख्य सचिवदेखि लिएर गृह मन्त्रालयमा बस्नेदेखि लिएर ठुल्ठुला जिम्मा लिएका मानिसहरू मनपरी गर्ने। राजदूत नियुक्तिमा हेर्नुहोस् अहिले के भएको छ, राजदूत नियुक्तिमा सुशील प्याकुरेलजीको त तपाईँ वक्तव्य पढ्नुहोस्, उहाँले के भन्नुभएको छ त्यो कुरा जगजाहेर छ। अनि कूटनीति खतम, परराष्ट्रनीति खतम, अर्थतन्त्र खतम, अनि त्यसपछि गएर देशको जनताहरूको 1 करोडभन्दा बढी मानिसहरूले देश छोड्यो भन्ने छ, एक तिहाई जग्गा बाँझो भन्ने छ, 75 लाख घरहरूमध्ये 5 लाख झन्डै घरहरू मान्छेविहीन भएका भन्ने छन्। यो के को सङ्केत हो? यो नेपाल राज्यलाई बलियो बनाउने अनि वर्तमान सरकारले गजब गर्यो भन्ने कुराको सङ्केत हो कि नेपाल राज्य भनेको अभूतपूर्व रूपमा कमजोर बनाइँदैछ? नेपाल एउटा निरीह अर्थतन्त्र एकदम कमजोर भएको, राष्ट्रिय सुरक्षा एकदम कमजोर भएको, खालि सरकार र उच्च तहमा बस्ने राज्यको र पार्टी र राजनीतिको बागडोर समात्नेहरू केवल बाह्रैमास 24 घन्टा सत्ता, आफ्नो मान्छेलाई स्वार्थपूर्ति गर्ने, भ्रष्टाचार गरेर होस् कि कसैलाई बदनाम गरेर होस् कि आफ्नो एकलौटी आधिपत्य जमाएर होस् कि आफ्नो स्वार्थपूर्ति गर्ने दिशामा गएका छन् भन्ने कुरा घटनाक्रम र देशको राष्ट्रिय परिस्थितिले छर्लङ्ग गर्दैन। यो कुरा मैले मात्रै भनेको छु र सबैले भनेको छ।
होइन, देशमा समस्या छ भ्रष्टाचारको, तपाईँलाई थाहा छ, महारोग छ, भ्रष्टाचारीहरू नै भ्रष्टाचारी छन् हाम्रो देशमा, जताततै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। हाम्रो देशको गृहमन्त्री भन्नुहुन्छ म ठुल्ठुलो फाइल अब खोल्छु,
कसले रोक्यो त? ऋषि धमलाले रोक्यो? कसले रोक्यो त ठुला फाइलहरू? कसलाई भनेको त्यो? कसलाई भनेको? खोल्नुहोस् न। मैले तपाईँभन्दा अगाडि एउटा अन्तर्वार्ता भनेको थिएँ, जुन व्यक्तिले एकचोटि उहाँकै पार्टीको एकजना नेताले के भन्नुभयो भने यदि हामीमाथि छानबिन भयो भने हामी अरूको पनि देखाइदिन्छौँ। अनि मैले के भनेको थिएँ भने यदि तपाईँले तुरन्तै अरूका त्यो फाइल भ्रष्टाचारमा कारवाही गर्नु भएन भने ती अरूका गलत क्रियाकलाप थाहा पाउने लुकाउने अपराधी तपाईँ साबित हुनुहुन्छ, मैले एउटा त्यो भनेको थिएँ। दोस्रो, गगन थापाजीको बारेमा संसदमा त्यो गृहमन्त्रीजीले जिम्मा लिनुपर्छ, म आज फेरि दोहोऱ्याउँछु। उहाँले के भन्नुभयो भने विदेशीहरूलाई सूचना बेच्ने व्यक्ति भनेर उहाँले आरोप लगाउनु भयो। एउटा सुन्नु सुन्नु, यदि यो राज्य, सुन्नुहोस्, यो राज्य हो भने, यहाँ संविधान छ भने, यहाँ कानुन छ भने, यदि यो देश सार्वभौम र स्वतन्त्र देश हो भने, रवि लामिछानेजीको अलिकति चेत छ भने कुनै त्यस्तो सूचना बेच्ने व्यक्तिलाई उहाँले जानकारीमा लिइसकेपछि किन कारवाही नगरेको?
संसदमा विदेशीलाई सूचना बेच्ने गगन थापा।
यदि उहाँले, अझ पनि म भन्छु, यदि त्यसमा गगन थापाजीलाई उहाँ कारवाही गर्नुहुन्न भने त्यो सूचना बेच्ने व्यक्तिको अपराध हो, त्यो देशद्रोह हो, त्यस्तो सूचना बेच्ने काम, त्यसको मतियार रवि लामिछानेजी पनि हो, किन कारवाही गर्नुहुन्न त उहाँ? अनि आज उहाँको चाहिँ गोर्खा मिडियाको एकजना मान्छे मलेसियाका छन्, अनि त्यो उहाँले गृहमन्त्रीसँग वार्ता गर्ने हो कि पठा भनेर, अनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन छ इन्टरपोल, अनि इन्टरपोलमा त रेड क्रस नोटिस जारी गर्ने हो। उहाँले भन्नु पर्यो, म यहीँबाट सम्पूर्ण जनता समक्ष र जनताको पक्षबाट उहाँलाई प्रश्न गर्न चाहन्छु, गृह मन्त्रालयले आदेश दिएर नेपाल प्रहरीले गोर्खा मिडियाका अहिलेको वर्तमान गृहमन्त्रीजीका सहकर्मी र सहभागी र एउटै व्यापारिक व्यवसायको काम गर्ने, टेलिभिजनको व्यावसायिक काम गर्ने व्यक्ति जुन व्यक्ति हुनुहुन्छ जीवी राई भन्ने,
उहाँको पार्टनर भन्नु, गृहमन्त्रीको पार्टनर
उहाँलाई अर्थ उहाँको त्यो मैले भने, म नेपाली शब्द प्रयोग गरेँ, उहाँलाई गिरफ्तार गर्नको लागि नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोललाई त्यसलाई अङ्ग्रेजीमा रेड कर्नर नोटिस भन्छ, अर्थात् अन्तर्राष्ट्रिय गिरफ्तार, त्यसलाई पक्राउ पुर्जी भन्नु, त्यसलाई त्यो जारी गरेको उहाँले जानकारी गराउनुहोस् जनतालाई। अनि उहाँ भन्नुहुन्छ मैले गृहमन्त्रीसँग वार्ता गर्ने। यस्तो कुरा यो त मलाई कहिले के लाग्छ थाहा छ, यो भगाउने र बचाउने षड्यन्त्र हो जस्तो लाग्छ। त्यसकारण यो तपाईँको अहिलेको प्रश्नमा म आउँछु। त्यसकारण यी सम्पूर्ण राष्ट्रका घटनाक्रम हेर्दा कुनै पनि निष्पक्ष व्यक्तिले, कुनै पनि यो देशप्रति चिन्तित एउटा देशभक्तले सजिलै निष्कर्ष निकाल्न सक्छ। यो देशको अर्थतन्त्र, अहिले व्यवसाय, व्यापार व्यवसायले जोड्नुहोस्, यसमा ब्याङ्किङ क्षेत्र हेर्नुहोस्, ब्याङ्किङ क्षेत्रबाट, वित्तीय क्षेत्रबाट सहकारी लगायत करोडौँ करोडौँ अरबौँ रुपियाँ झिकेर आज केही मान्छेहरू जसलाई चलन चल्तीको भाषामा एउटा त्यस्ता माफिया पनि भन्ने गर्दछन् कतिपय व्यक्तिहरूले, त्यो रकम लगेर विदेशमा ठुला ठुला ठाउँमा उनीहरू लगेर नेपालको धन बाहिर लाँदैछन्। नेपालीहरू आज नागरिकता छोडेर विदेशमा ओहिरिने प्रक्रिया बढेको छ, महिलाहरू देश छोडेर बाहिर ओहिरिने प्रक्रिया बढेको छ। अनि सरकार जनशक्तिलाई पनि नष्ट गर्ने, भएको देशको जनशक्ति पनि सिद्ध्याउने, नदीनालाहरू सारा, प्रधानमन्त्रीले मैले बोलेको सुने संसदमा, उहाँले के भन्नुभयो भने नदीनाला सबै हाम्रै हुन्, अनि हाम्रै हो भने सम्पूर्ण भारतलाई किन जिम्मा लगाएको त, किन जिम्मा लगाएको? अनि त्यो देशको एउटा कुनै पनि रणनीतिक महत्त्वका नदीनालाहरू आफ्नो देशको नियन्त्रणमा त्यहाँको चाहे विद्युत उत्पादन गर्नुहोस् चाहे सिँचाइ गर्नुहोस्, त्यो आफ्नो देशभित्र गर्ने हो कि त्यो विदेशीले जिम्मा लगाउने हो? हो, यो समग्र स्थिति हेर्दा समग्र राष्ट्रिय राजनीति ठिक दिशामा छैन। हाम्रो देश नेपाल, चीन र भारत जस्ता विशाल मुलुकहरू जो आज संसारको शक्तिशाली देशहरू भएका छन्, तिनीहरूको बिचमा रहेको देशले जुन संवेदनशील भूराजनीतिक अवस्था छ त्यो अवस्थालाई ध्यान राखेर सरकार, राजनीति, राज्यको बागडोर सम्हाल्नेहरूले काम गरेको देखिँदैन।
डाक्टर भीम रावल, जस्तो देशको गृहमन्त्रीले एकजना अपराधी जीवी राई मलेसियामा छ, लोकेसन चाहिँ पत्ता लागिसक्यो भनेर भन्न मिल्छ? तपाईँ गृहमन्त्री बनिसकेका व्यक्ति हो।
मैले अघि हास्यास्पद हो भने नि, त्यो गृहमन्त्रीले गृहमन्त्री त्यहाँको कुनै प्रहरीलाई नेपालबाट फोन गरेर ए मेरो मान्छे कहाँ छ खोज्दै भन्ने हो र? के हो परिपाटी? त्यति थाहा छैन कि त त्यो जनतालाई भ्रममा पार्दै हुनुहुन्छ उहाँ, कि चाहिँ सहकारी, कि चाहिँ कि सुन्नुहोस्, कि जुन सहकारीमा ठगीका प्रकरण कि त्यस्तै ठगीको कुरा गर्दै हुनुहुन्छ उहाँ।
चीनबाट वार्ता भयो मलेसियाको गृहमन्त्रीसँग भन्नुहुन्छ
मैले देखेको के हो भने यदि कुनै व्यक्ति नेपालमा त्यत्रो ठुलो वित्तीय अपराध गरेर हजार लाखौँ हजारौँ जनतालाई रुवाएर भाग्छ भने निजलाई त गिरफ्तारीको लागि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन मार्फत नेपाल प्रहरीले अनुरोध गरेर रेड कर्नर नोटिस अर्थात् अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी गर्ने कुरा गर्नुपर्छ कि पर्दैन? यदि उहाँले गरेको हुनसक्दछ, मलाई थाहा नहुनसक्छ, म यहीँबाट सोध्न चाहन्छु गृहमन्त्री रवि लामिछानेजीलाई, यदि उहाँले जारी गरेको छ भने नेपाल प्रहरीले निज र निज जस्ता अन्य वित्तीय अपराध गर्ने यस्ता जुन हजारौँ नेपाली जनतालाई रुवाएर हिँड्ने व्यक्तिहरूको विरुद्धमा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनलाई अर्थात् इन्टरपोललाई गिरफ्तारीको लागि रेड कर्नर नोटिस जारी गरेर अनुरोध गरेको पत्र बाहिर ल्याउनुहोस् उहाँ। अनि त्यो चाहिँ नगर्ने, त्यो कुराको अब जानकारी नगराउने अनि भन्ने म त्यहाँको गृहमन्त्रीसँग वार्ता गरिरहेको छु। यस्तो कुरा भनेको यो बडा हास्यास्पद र मेरो देशले कस्ता कस्ता गृहमन्त्री पाउँदो रहेछ भनेर हामी जस्ता मान्छेले शिर निराउनु पर्ने हुन्छ। यो
होइन? हाम्रो देशमा छ नि अब समस्या छ, सुरक्षामा छ, तपाईँ रक्षा मन्त्री बनिसकेको व्यक्ति, सीमा विवाद समाधान भएको छैन, देशमा छ नि राजनीति अन्यलग्रस्त छ क्या, अस्थिरताको भुमरीमा हामी छौँ, राजनीति स्थायित्व देशमा छैन, प्रदेशको अवस्था त्यस्तै छ, सातवटै प्रदेशको स्थानीय तहमा पनि भस्सार मौलायो। हेर्नुहोस्, मेयरहरू, उपमेयरहरू, गाउँपालिका नगरपालिकाकै मान्छेहरू अब भस्सारमा लाग्यो क्या, सबैलाई कमाउन मन लाग्यो।
अति म त जिल्ला जिल्लामा गएर हेरेको छु ऋषिजी। तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले यहाँ चाहिँ यो स्थानीय निकायको मलाई यस्तो सूचना आउँछ, टेलिफोन आउँछ भन्नुहुन्छ, म त तल गएर हेरिरहेको छु। मैले यसपटक यस्तोसम्म दृश्य देखेँ, प्रदेशमा बजेट आउनुभन्दा अगाडि जिल्ला जिल्लाका राजनीतिक नेता र कार्यकर्ताहरू सबै प्रदेशको राजधानीमा जम्मै योजना लिनुको लागि, अनि त्यहाँ के सुन्नमा आयो भने यति प्रतिशत कमिसन प्राप्त भयो भने यति कमिसन दिने, यस्तो योजना ल्याउने। योभन्दा लज्जास्पद कुरा के हुन्छ? यसले हेर्नुहोस्, नेपाल राष्ट्रलाई भित्रभित्रबाट त्यसैले मैले के भनेको छु भने यो समानुपातिक भन्ने प्रणाली पनि खारेज गर्नुपर्छ। मैले पहिलेदेखि भनेको माग गरिरहेको छु। यो संहिताको बारेमा पनि पुनर्विचार गर्नुपर्छ। अनि यो देशलाई टाँट पल्टाउने, सबै जनशक्तिलाई विदेश जान बाध्य पार्ने, महिलाहरूलाई बाध्य पार्ने विदेश जानलाई, कृषि सबै बाँझो बनाउने। हाम्रा हेर्नुहोस् खाद्यान्नका भण्डार तपाईँको धादिङ जिल्लामा त के छ तपाईँले गएर हेर्नुहोला। मैले धेरै जिल्लामा गएर हेरेको छु, खाद्यान्नको भण्डार भनेका एकदम फाँटहरू अब बाँझा हुँदैछन्। देशलाई कहाँ पुर्याउन लागेको त? देश कता जाँदैछ यो? तपाईँ अर्थतन्त्र त्यस्तै छ, राष्ट्रिय सुरक्षा त्यस्तै छ, न्यायपालिकामा हेर्नुहोस् त्यस्तै छ, व्यवस्थापिका भर्खर भर्खर त्यहाँ कस्तो दृश्य देख्यौँ, सात प्रदेशमा हेर्नुहोस्। अनि प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने म नमर्दासम्म देशमा उथलपुथल गरिरहन्छु। अनि जुन देशको प्रधानमन्त्री म नमर्दासम्म उथलपुथल गरिरहन्छु भन्नुहुन्छ, अनि जुन देशका गृहमन्त्री मन्त्री उनीहरू राजीनामा खल्तीमा हालेर हिँडेका छौँ भनेर धक्कु लगाउनुहुन्छ, अनि त्यो देशमा सुशासन ल्याउँछु, म राजनीतिलाई स्थायित्व दिन्छु भन्दा कसैले पत्याउँछ? त्यो कुनै जिम्मेवारपूर्वक भनाइ हुन् तिनीहरू?
डाक्टर साहब, जस्तो सहकारी ठगी प्रकरणमा धेरैको भनाइ छ, पीडितहरूको भनाइ छ। हिजो चित्रबहादुर केसीले त मुखै फोरेर भन्नुभयो स्पष्ट रूपमा, संसदीय छानबिन समितिले निकास दिँदैन, दोषीलाई कारवाही गर्न सक्दैन। तपाईँलाई के लाग्छ?
अब म अहिलेको शङ्काको लाभ उहाँहरूलाई नै दिन्छु। संसदीय छानबिन समितिले यदि यी जति पनि तथ्यहरू बाहिर आएका छन्, यदि यो तथ्यमा पर्दा हाल्ने काम गर्यो, यसमा उत्खनन राम्ररी गरेन, अनुसन्धान राम्ररी गरेन भने यो त हेर्नु आजकल मानिसहरूलाई कसैले म छलछाम गरेर यत्तिकै मान्छेलाई भ्रममा पार्न सक्छु भनेर यो कल्पना नगरे पनि हुन्छ। यदि त्यस्तो काम भयो भने त्यो त अपराधलाई ढाकछोप गरेर अरबौँ अरबौँ राष्ट्रलाई क्षति पुर्याउनेहरू, यो राष्ट्रिय अर्थतन्त्रको एउटा खम्बा बनेको सहकारीलाई ढाल्ने देशद्रोहीहरूलाई जोगाउन खोज्ने अपराध गर्यो भन्ने कुरा यत्तिकै हुन्छ। तर अहिले उहाँहरूले छानबिन नगर्दैमा हामीले नभनौँ, शङ्काको सब मतलब हुनुपर्छ।
होइन, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ, छानबिन होला?
यदि यहाँ कानुन छ, यदि यो देशमा संविधान छ, यदि राज्य र राजनीतिको बागडोर सम्हाल्नेहरू हामी पनि एक दिन मर्छौँ, कमसेकम देशलाई पनि हामीसँगै नमारौँ भन्ने अलिकति पनि चेत राख्छन् भने गृहमन्त्री के जुनसुकै व्यक्तिमाथि पनि छानबिन हुनुपर्छ। के यो राज्य सञ्चालन भन्ने कसैको पारिवारिक मामला हो ऋषिजी? यो कसैको व्यक्तिगत मामला हो? यहाँ प्रत्येक नेपालीहरू, प्रत्येक नागरिकको अधिकार छैन? प्रत्येक व्यक्तिलाई देशको बारेमा बोल्ने अधिकार छैन? प्रत्येक व्यक्तिलाई यो राजनीतिमा क्रियाशील भएर राष्ट्रको हितमा काम गर्ने अधिकार छैन? अनि केही व्यक्तिहरूले मिलेर अनि राज्यका सबै सुविधाहरू पनि एकलौटी गर्ने, बाँडीचुडी खाने, अनि त्यसपछि मन्त्री पनि बाँडीचुडी खाने, त्यहाँ कुनै सिद्धान्त छैन, आदर्श छैन, गन्तव्य छैन। त्यहाँ संविधानको धारा 269 बमोजिम पार्टीले एउटा दर्शन, कार्यक्रम, नीतिको आधारमा चल्नुपर्छ भन्ने मूल्य मान्यतालाई बुटले कुल्चेर अनि हामी देशको लागि ठुल्ठुला कामहरू गर्छौँ भन्ने कसैले कुरा गर्छ भने यो जनतालाई भ्रमित गर्ने कुरा हो। नेपाली जनताले, देशभक्तहरूले राष्ट्रको सर्वोपरि हितको पक्षमा उभिएर यस्ता प्रत्येक कुराको विरोध गर्नुपर्छ। म संसदीय छानबिन समितिलाई पनि यहीँबाट आग्रह गर्न चाहन्छु, निष्पक्ष रूपमा कसैलाई फसाउनु परेन, कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यलाई नबङ्ग्याइयोस्, सत्य कुराको लाई पक्षपोषण गरेर कुनै पनि व्यक्तिले कानुन मिचेको छ, यो ठगी प्रकरणमा भूमिका खेलेको छ भने निजहरूलाई कारवाही गर्नुपर्छ र पदबाट हटाउने कुरा मात्र होइन, कानुनी कारवाही गरेर दण्ड जरिवाना पनि हुनुपर्छ।
डाक्टर साहब, गृहमन्त्री टी स्टेटको कुरा आयो, त्यहाँ पनि भ्रष्टाचार भएको छ भनेर धेरैले भनिराखेका छन्। जग्गा अतिक्रमण भयो, व्यक्तिले त्यो जग्गा किन्यो, खायो, पचायो र उद्योगपति व्यापारीहरूले त्यहाँ छ नि धेरै किसिमको चलखेल गरे, अब कारवाही होला?
मैले अदालतको फैसला पढेँ। यदि त्यहाँनिर त्यस्तो तपाईँले भने जस्तो छ भने त्यो पनि छानबिन गरौँ न, छानबिन गर्नु पऱ्यो नि। अनि राज्यका निकायहरू हामीले हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग धेरै ठुलो छलफल गरेर हामीले ल्याएका हौँ, धेरै ठुलो छलफल गरेर कारवाही गर्नु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि। जब कुनै कुरामा प्रश्न उठिसकेपछि छानबिन गर्नु पऱ्यो। यदि कुनै पनि व्यक्ति त्यसमा दोषी प्रमाणित हुन्छ भने कारवाही गर्नु पऱ्यो। अनि छानबिन पनि नगर्ने, अनि सरकारमा बस्नेहरू हामी फाइल खोल्छौँ भनेर धक्कु लगाउने, प्रश्न उठेपछि त्यसमा छानबिन गर्ने कुरामा पाइला पनि नचाल्ने, यसले के देखाउँछ भने त्यस्ता व्यक्तिहरू जो त्यस्तो धाकधक्कु लगाउँछन् नि, त्यस्ता व्यक्तिहरू जनतामा त्यही भ्रम सिर्जना गरेर आफ्नो धुन सुझाउन तल्लिन्छन् भन्ने कुरा पो देखिन्छ त्यसबाट।
अब यो देश बनाउनुको लागि नयाँ शक्ति नै चाहिने भयो त, पुरानो शक्तिले नसक्ने भयो त, एमाले, काङ्ग्रेस, माओवादीले बालेन शाह चाहिने भयो त, हर्के साम्पाङ गोपी हमाल चाहिने भयो त।
हेर्नुहोस्, तपाईँ कुन व्यक्ति चाहिने कुन व्यक्ति नचाहिने भनेर म त्यसरी त भन्न सक्दिनँ, तर अहिले मैले अघि तपाईँलाई सुरुमा भने जे जस्ता सङ्केतहरू देखा परेका छन् नि, हाम्रो यत्र तत्र सर्वत्र हाम्रो राष्ट्र आज जुन सङ्कटको भुमरीतर्फ धकेलिँदैछ, यसप्रति नेपाली जनता जो यो देशमा, हामी यही देशमा बस्छौँ, हामी यही देशको हावापानीमा हुर्किन्छौँ, हामी यही देशको अन्नपानी खाएर बढेका हौँ, हाम्रो यो मातृभूमि हो भन्ने चेत भएका नेपालीहरूले यस्ता व्यथिति, भ्रष्टाचार, मनपरितन्त्र, स्वेच्छाचारी, सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, नेपालको संविधानको मार्गदर्शनका विपरीतका क्रियाकलापको विरुद्धमा आवाज उठाएन भने हेर्नुहोस्, चीन र भारतको जस्तो विशाल देशहरूको बिचमा रहेको नेपाल धेरै सङ्कटमा पर्न सक्दछ, हाम्रो स्वाधीनता सङ्कटमा पर्न सक्दछ। आत्मनिर्णयको अधिकार त अहिले हामी गुमाउन लागिसक्यौँ, लगभग गुमाउन लागिसक्यौँ। हाम्रो राजनीतिमा हस्तक्षेप छ, हाम्रो प्रशासनमा हस्तक्षेप छ, हाम्रो सुरक्षा प्रणालीमा हस्तक्षेप छ, हाम्रो कृषिमा हस्तक्षेप छ। हुँदा हुँदा अहिले सडक तपाईँ बाटो तपाईँले जुन भनिरहनुहुन्छ, म चितवनदेखि मैले बुटोल हुँदै नेपालगञ्जसम्म मैले गाडीमा यात्रा गरेँ, भर्खरै मैले यात्रा गरेँ, त्यो बाटो हेर्नुहोस् त। मलाई त कहिलेकाहीँ के शङ्का लाग्छ भने त्यो बाटोमा मात्रै नेपालले त्यसमा चल्ने गाडीहरूको त्यो पाट पूर्जाहरूको खिएको तपाईँ हेर्नुहोस्, तिनीहरूको फोहोर हेर्नुहोस्। त्यहाँका मैले कावासोतीमा नवलपरासीमा कुरा गर्दाखेरि त्यहाँका जनताले के मलाई साथीहरूले भन्नुभयो भने यहाँ धेरै मान्छेलाई क्यान्सरको देखा पर्न थालेको छ धुलो खाएर। अनि यस्तो खेलबाड गर्दा सरकार मौन रूपमा मुखदर्शक भएर हेर्ने र त्यति पनि काम गर्न नसक्ने, अनि कुरा ठुल्ठुला के गर्ने, हामी रेल कुदाउँछौँ, हामी जहाज कुदाउँछौँ, त्यो बाटो बनाइदियोस् न हजुर, कि रेल र चाहिँदैन, चुच्चे चुच्चे सिमानामा सिमानामा रेल कुदाएर त्यो नेपाली जनतालाई केही पनि हुँदैन, कि त पूर्व पश्चिम रेल कुदाउनु पर्थ्यो।
होइन, अहिलेको नेताहरूले सकेन। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव नेपाल, तपाईँको भनाइ उनीहरू असफल भए, असक्षम भए, ठ्याक्कै जनतालाई भन्नुहोस् न।
तपाईँ हेर्नुहोस्, तपाईँले सुन्नुहोस् न, कुन नेताले सक्यो सकेन, कुन सरकारले सक्यो सकेन भन्ने प्रश्न त्यो अलिक सतही हुन्छ। हामी सम्पूर्ण राष्ट्रको परिवर्तनलाई हेरौँ, हामीले गणतन्त्र ल्याएको परिवर्तनलाई हेरौँ, यो संहिताको परिवर्तन हेरौँ। हामीले शान्ति प्रक्रिया त्यति बेला 12 बुँदेमा के भनेको थियो, विगतका गल्ती दोहोऱ्याउनु छैन भनेर प्रतिज्ञा गरेको थियो, आत्मालोचना गर्छौँ भनेको थियो, कता गयो त्यो? त्यसकारण यो समग्र राष्ट्रिय राजनीति नै ठिक दिशामा गएको म देख्दिनँ। यसले नेपालको आजको आवश्यकता, नेपाली जनताको भावना, आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाभिमान र स्वाधीनतालाई जोगाएर यो राष्ट्रलाई अगाडि बढाउने परराष्ट्र नीति हेर्नुहोस् त। यो देशका प्रधानमन्त्री केही दिनपछि भारतको भ्रमण गर्नुहुन्छ, भारत भ्रमण गर्नु ठिक्क मुखमा राजदूतलाई झिक्नुहुन्छ, अनि झिकेको राजदूतलाई सँगै लिएर हिँड्नुहुन्छ। योभन्दा लज्जास्पद यस्ता परराष्ट्र नीतिहरू चलाउनेहरूले अनि यो देशको इज्जत गरिमा बढाउन सक्छन्, यी सफल असफल के भयो भन्ने कुरा भनिरहनुपर्छ। त्यसैले आज के देखिन्छ भने कि त यी राजनीतिक दलहरूले आफूलाई सच्याउनु पर्यो, यी गल्तीहरूबाट बाहिर आउनु पर्यो, नेपालको संविधानको मार्गनिर्देशन मान्नु पर्यो। आजको हेर्नुहोस् त अरू देशमा कसरी गर्छन्, मेरो देश हो, म मेरो देश निर्माण गर्छु भनेर कति अठोटका साथ त्यहाँका नेता, प्रधानमन्त्री, मन्त्रीहरू काम गर्छन्। यहाँ हेर्नुहोस् त विदेशबाटै लम्पसार, नेपालको राष्ट्रिय हितको बारेमा चुक्क नबोल्ने, कुनै कुरा नगर्ने, अनि यहाँको राजनीतिमा पनि विदेशीले ए फलानालाई त यस्तो गर्नुपर्छ नि, फलानालाई चुनाव जित्नु दिनुहुन्न या यस्तो गर्नुहुन्न, हस् हजुर तोम शरण, यस्तो तरिकाको यो लज्जास्पद राजनीतिको घेराबाट देशलाई मुक्त गर्नको लागि जनताको सशक्त आवाज उठ्नै पर्छ। यसमा तपाईँहरू जस्तो सञ्चारकर्मी, बुद्धिजीवी सबले गर्नुपर्छ।
होइन, नेतृत्व कसले गर्यो त? अब हाम्रो देशमा युवाहरू पनि पलायन भए, विदेश जान थालिसके।
यो योजनाबद्ध हो।
स्वदेशमा छ नि मान्छे छैन, राम्रा मान्छे छैनन्।
युवाहरूलाई पलायन,
किसानहरू आज रोएर बसेका छन्। तपाईँलाई थाहा छ मल पाउँछ?
मलको कुरा गर्दा मिटर ब्याजीहरू, नेपालको मिटर ब्याज भनेको कानुन विपरीत होइन।
बिउ पाउँदैन, सिँचाइ हुँदैन, समस्या जटिल छ।
तपाईँ हेर्नु, त्यसकारण नेपालको
किसानहरूको पीडा कसले बुझ्दिने? दुध खेर फाल्नुपर्छ, सडकमा फाल्नुपर्छ,
समग्र राष्ट्रिय हितमा नेपाली भएर त्यो एउटा पक्ष हो।
दुध किसानहरूले पैसा पाउँदैन।
मैले अघि त्यसैले किसानको कुरा गरेँ नि, जनतामाथि भएको अत्याचारको पनि कुरा भयो नि। यो राष्ट्रिय सुरक्षा पनि त्यस्तै छ, सामाजिक सुरक्षा पनि त्यस्तै छ। हेर्नुहोस्, ठाउँ ठाउँमा यस्ता खालका अपराधका घटनाहरू पनि त्यस्तै छन्। यो के हो त भने माथि बस्नेहरूले नै राज्य सञ्चालनमा निस्वार्थ भावबाट जुन हामीले संविधानको जुन भावनाबाट पनि निर्माण गरेका थियौँ, जुन उद्देश्यका साथ मानिसहरूले बलिदान दिएका थिए, त्यसलाई आत्मसात गरेर निस्वार्थ ढङ्गले मेरो देश म निर्माण गर्छु भन्ने कुरालाई मनमा राखेर काम नगर्दाखेरि स्वार्थमा, भ्रष्टाचारमा, गुट उपगुटको स्वार्थमा, विदेशीहरूको इसारामा काम गरेपछि आफ्नो सत्ता टिक्छ भन्ने एकदमै त्यो एउटा देशको नागरिकले सोच्न नसक्ने प्रवृत्तिको आहालमा डुबेर काम गर्ने यो परिपाटी भएको हुनाले तपाईँले भनेका यी स्थिति बनेका हुन्। अब त्यसलाई रोक्ने उपाय के त? गुनासोले मात्र त हुँदैन, ठिक हो। त्यसलाई रोक्ने उपाय के हो भने जसरी जनताले विगतमा ठाउँ ठाउँबाट यस्ता कुराको विरुद्ध आवाज उठाए, पञ्चायती व्यवस्था गयो, राणा शासन गयो, यसै गरेर जनताले यस्ता व्यक्तित्वको विरुद्धमा निर्भीकताका साथ आवाज उठाउनुपर्छ। त्यसलाई रोक्ने उपाय त्यो हो। र जहाँसम्म को जन्मिन्छ भनेर तपाईँले भन्नुभयो, जनताले व्यापक रूपमा देशमा आवाज उठायो भने हेर्नुहोस्, इतिहास र समय परिस्थितिले यस्तोको विरुद्ध लड्ने शक्ति जन्माउँछ।
तर तपाईँले हेर्नु भएको छ पछिल्लो समय नयाँ पुस्ताको कुरा गरिरहँदाखेरि कुनै पनि पार्टीमा, कुनै पनि दलमा, एमालेमा, काङ्ग्रेस र माओवादीमा तपाईँले हेर्नु भएको छ नि त, फलानुबाट यो देश बन्छ भन्ने आश विश्वास जनतालाई छ?
त्यो स्थिति देखिएन। त्यो स्थिति नदेखिएको हुनाले
जनताले चाहिँ आस्थाको केन्द्र मानेर क्या फलानु नेताले देश बनाउन सक्छ भनेर भन्न सक्ने अवस्था छ।
त्यो स्थिति मैले गाउँघरमा जनतासँग कुरा गर्दा, कार्यकर्तासँग कुरा गर्दा कसैमा पनि त्यस्तो खालको आत्मविश्वास मैले देखिनँ। त्यो आत्मविश्वास त्यसरी गुम्नुको एउटै कारण हो, यो सरकार सञ्चालन गर्ने कुरामा राजनीतिक दलले निर्वाचनमा लड्दा पनि विपरीत सिद्धान्त भएकाहरूले विपरीत सिद्धान्त भएका झन्डा बोकेर एउटा पार्टीको मत माग्ने, अर्को पार्टी जिन्दाबाद भन्ने, जसको सिद्धान्तै मिल्दैन। अनि त्यसपछि निर्वाचन भइसकेपछिका गठबन्धनहरू, सरकार परिवर्तनका कुराहरू, खेलहरू, अनि सत्ताका भागबन्डाहरू, राजदूतका भागबन्डाहरू, यी जुन सबै परिदृश्यहरू देखिए त्यसले तपाईँले भनेको मनस्थिति जनता, कार्यकर्ता, सम्पूर्ण समाजमा यत्र तत्र सर्वत्र छ। अघि तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो युवा शक्ति पलायन भयो भनेर। यो युवा शक्ति पनि राज्यले नै, राज्य चलाउनेहरू जसको हातमा निर्णायक अधिकार छ, उनीहरूले योजनाबद्ध किसिमले यो जनशक्तिलाई निर्यात गरिरहेका छन्। योजनाबद्ध किसिमले 170 देशमा जाने अनुमति दिएको छ यो राज्य र सरकारले नेपालीलाई। 140 देशमा पुगिसक्यो, केही समय अगाडिको तथ्याङ्क हो, अझ त्योभन्दा बढीलाई दिएको होला। अनि अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू छन्, मैले रविजीको नै सुनेको थिएँ, हामी विदेशमा गएका सम्पूर्ण नेपालीहरूलाई नेपाल फर्काउने काम गर्छौँ भनेको त उहाँको श्रम मन्त्रीले त 44 डिग्री 45 डिग्री तापक्रम छ तराईमा, त्यहाँ चाहिँ त्यो श्रम सम्बन्धी रोजगार मेला गरेर अनि त्यसपछि गएर कसरी विदेश सजिलै जाने उहाँ त्यो पो सिकाइरहनु भएको छ। र अहिले उहाँहरू के भनिरहनु भएको छ, अब हामी यो चाहिँ श्रम स्वीकृति लिने, विदेश जाने कुरालाई अझ सजिलो बनाउँछौँ। अनि उहाँहरूका ती विदेशकालाई नेपाल फर्काउँछु भन्ने बाचा कता गए? यस्तो खालको जुन ढाँट राजनीति छ नि, यो ढाँट राजनीतिलाई जनताले पूर्ण रूपमा अस्वीकार गर्ने, यसको विरुद्धमा अडान लिने, प्रत्येक सचेत नागरिकले नेपाल जोगाउने अभियानमा अगाडि बढ्नुपर्छ भन्ने मनस्थिति राख्यो भने मात्रै यसमा सुधार आउला। होइन भने यहाँ तत्कालै म सुधारको कुनै एउटा पर टाढा क्षितिजमा किरण पनि देखिरहेको छैन।
अब तपाईँ एमाले पछि नयाँ दल खोल्ने तयारीमा हो त अहिलेको निकासको लागि?
छैन।
नयाँ दल खोल्नुपर्छ भन्ने तपाईँलाई दबाब होला नि त।
मैले नयाँ दल खोल्ने कुनै त्यस्तो निर्णय सोचेको त छैन, तर म कहाँ थुप्रै मानिसहरू, थुप्रै बुद्धिजीवी, कतिपय सङ्गठन निर्माण गरिएका व्यक्तिहरू यसरी भएन, कुनै न कुनै व्यक्तिले नेतृत्व गर्न पर्यो। तपाईँको के धारणा छ? यो राष्ट्रलाई के यत्तिकै यसको स्वाधीनता पनि गुम्ने स्थिति हुन थाल्यो, स्वतन्त्रता गुम्ने स्थिति हुन थाल्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको स्वाभिमान एकदमै कमजोर भयो। तपाईँ हेर्नुहोस् त, युरोपमा अहिलेसम्म हामी एयरबस किनेर ल्याउँछौँ, त्यही कालो सूचीमा चाहिँ हाम्रो जहाज चल्दैन। पञ्चायती कालमा स्वयं म नेपाली जहाज चढेर जर्मनी बेलायत गएको थिएँ। हेर्नुहोस् त, सोच्नु पर्दैन अहिले। अनि कता वार्ता गरिरहेछन्, के कुरा गरिरहेछन्? र यस्ता कुराहरू लिएर थुप्रै मानिसहरू म कहाँ अवश्य आउनु भएको छ, मसँग त्यस्तो कुरा गर्नुभएको छ। तर मैले आफूले त्यस्तो कुनै नयाँ पार्टी अहिले खोल्ने र पार्टी खोलेर घोषणा गर्ने त्यस्तो कुरा मैले सोचेको छैन।
त्यसो भए नयाँ दल जन्माउने पक्षमा डाक्टर भीम रावल हुनुहुन्न।
अहिले मैले त्यस्तो कुरा, अहिले मसँग त्यस्ता कुरा लिएर थुप्रै व्यक्तिहरू, थुप्रै साथीहरू अवश्य आउनु भएको छ, उहाँहरूले आफ्ना तर्कहरू पनि राख्नु भएको छ। किनभने यो यी भएका घटनाक्रमहरूले प्रत्येक देशभक्त नेपालीलाई पोल्छ नि त, चिमोट्छ नि, चिमोटेपछि आइआत्था गर्न मन लाग्छ नि। किन आफ्नो देश हेर्दा हेर्दै भन्नु, अहिले बजेटको कुरामा संसदमा हेर्नु न, सत्ताधारी दलका नेताहरू आफै के भनिरहनु भएको छ त्यो हेर्नुहोस् त। अनि के बजेट भनेको कुनै व्यक्तिको घरको सम्पत्ति हो? मन लागेका ठाउँमा अनि यो देशलाई अगाडि बढाउने भने पिछडेका क्षेत्र, वर्ग, समुदाय, त्यहाँको ठाउँमा त्यहाँ उद्योग धन्दा, बाटोघाटो, स्कुल, अस्पताल बनाएर यो देश अगाडि बढ्छ कि केही अमुक नेताहरूको ठाउँमा सारा करोड अरबौँ रुपियाँ खन्याएर सत्ताधारी दलकै सांसदहरूले एकछिन म यो कुरा गर्छु, सुन्नु न, चिच्याउनु पर्ने हुन्छ।
तर आज बजेट त पारित भयो नि त।
त्यसकारण मैले यी कुराहरूले गर्दा धेरै मानिसहरू अब यसरी हुँदैन, एउटा देशभक्त सशक्त सङ्गठन जो निस्वार्थ रूपले अगाडि बढ्ने, जसले यस्ता कुराहरूको विरुद्धमा आवाज उठाउने, देशलाई असफलताको डिलमातिर धकेलिन नदिने यस्तो सङ्गठन देशमा आवश्यकता हो भन्ने धेरै मानिसहरू मैले भेटेको छु हेर्नुहोस्। तर त्यो भेटेर उहाँहरूले मसँग कुरा पनि गर्नुभएको छ, तर मैले त्यसमा यसरी जानुपर्छ, म अहिले पार्टी खोल्छु, ल म आउनुहोस् भन्ने धारणा मैले राखेको छैन।
त्यसमा हाम्रो देशमा छ नि अब विकासको कुरा गर्दा चीनबाट हामीले अनुदान लिने कि ऋण लिने त बिआरआई अन्तर्गत?
हेर्नु, यसमा तपाईँले धेरै मान्छेलाई यो प्रश्न सोधेको म तपाईँको कार्यक्रममा म थाहा पाइरहेको छु।
ठ्याक्कै भन्नुहोस् है।
यसलाई यथार्थ रूपमा सोच्नुपर्छ। यहाँ केही मानिसहरूले पूर्वाग्रही भएर, केही मानिसहरूले तथ्यमाथि पर्दा हालेर, केही मान्छेहरूले एकतर्फी रूपमा सोचेर तर्क दिइरहेको म देख्छु। नेपाल अहिले सबभन्दा ठुलो ऋणी कसको? विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, जापान, त्यसपछि मात्रै भारत र चीन आउँछन्। एउटा कुरा सबभन्दा तपाईँ हिजो मात्रै विश्व ब्याङ्कको कोर्टबाट ऋण, तपाईँ प्रत्येक हप्ता हेर्नुहोस्, नेपालले विदेशी ऋण नलिएको कुनै महिना छैन र त्यो ऋण कति प्रतिशत ब्याजमा लिइन्छ, के के कामको काममा लिइन्छ, त्यसको तथ्य आदि नेपाली जनतालाई जानकारी पनि गराइन्न। अब जहाँसम्म बेल्ट एन्ड रोड प्रोग्राम छ चिनको, त्यो अन्तर्गत पैसा लिने कि नलिने भन्ने प्रश्न छ। चाहे तपाईँ हामी विश्व ब्याङ्कबाट लियौँ, चाहे हामी चिनबाट लियौँ, चाहे जापानबाट, चाहे भारतबाट, चाहे अमेरिका, युरोपबाट लियौँ, हाम्रो नेपालको संविधानको नीति निर्देशक सिद्धान्तमा के भनेको छ भने नेपालले ऋण लिँदा, विदेशी ऋण र सहायता लिँदा प्राथमिकताका क्षेत्रमा लिनुपर्छ, प्राथमिकताका क्षेत्रमा र नेपालको राष्ट्रिय हित र आवश्यकता अनुरूप लिनुपर्छ भनेको छ। आज जति पनि नेपालले ऋण लिएको छ, 24 खर्बभन्दा बढ्ता विदेशी ऋण भइसक्यो। 3 खर्ब त नेपालले ब्याज तिर्छ, चिनलाई तिर्या हो त्यो 3 खर्ब? कसलाई तिर्या हो? विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, जापान, भारत, तिनलाई तिरेको होइन, चिनलाई तिर्या हो त्यो 3 खर्ब। त्यसकारण यसको तपाईँ अर्थ यो नबुझ्नु होला कि चीन समाजवादी मुलुक भएकोले आँखा चिप्लेर लिनुपर्छ भीमरावले भन्नु खोज्यो भने होइन।
त्यसमा चीनबाट ऋण लिने अनुदान ठ्याक्कै भन्नुहोस् न तपाईँ, व्याख्या नगरिकन।
म सुन्नुहोस्, एकछिन मेरो कुरा मेरो के व्याख्या गर्नै पर्छ, यो व्याख्या नगरी भन्ने विषय हो यो। विश्व ब्याङ्कबाट ऋण लिने कि अनुदान लिने, के लिने? म अन्तर्राष्ट्रिय मुद्रा कोषबाट अनुदान मात्रै लिने कि ऋण लिने? विश्व ब्याङ्क, एसियाली विकासबाट के गर्ने? जापानबाट अनुदान मात्रै लिने कि ऋण लिने, के गर्ने? यो कुनै चीन, जापान, अमेरिकाको कुरा मात्र होइन। यदि हामीले जापानबाट, भारतबाट, विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट हामी जति पनि बाहिरबाट ऋण लिएर हाम्रो आज 24 खर्ब पुगिसक्यो। त्यो 24 खर्बमध्ये 12 खर्बभन्दा बढ्ता हाम्रो वैदेशिक ऋण होला। त्यसमध्ये चीनको प्रतिशत भनेको त नगन्य, एकदमै थोरै छ। अरूका ऋण छन्, ब्याज पनि हामी अरूलाई तिरिरहेछौँ। चाहे चीनबाट हामी बिआरआईमा लियौँ, चाहे जापानबाट लियौँ, चाहे एसियाली विकास ब्याङ्कबाट लियौँ, सबभन्दा पहिले संविधानको समाजवाद उन्मुख प्रणालीलाई दिमागमा राख्नु पर्यो र नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै हामीले त्यो विदेशी अनुदान ऋण लिनुपर्छ भन्ने कुरामा सरकार स्पष्ट हुनु पर्यो। र चाहे त्यो चीनबाट होस् चाहे अरू देशबाट होस्, हामीले त्यस्तो ऋण लिनु भएन जुन ऋण लिँदाखेरि हाम्रो देशको राष्ट्रिय हित हुँदैन। जस्तो उदाहरणको रूपमा एमसिसीको त ऋण थिएन नि, अनुदान थियो नि, तर त अनुदान भएर के गर्नुहुन्छ? हिन्द प्रशान्त रणनीतिको अङ्ग हो त्यो। अमेरिकन मन्त्रीहरूले भनेका छन् हाम्रो प्रसारण लाइनले गोटेको जमिनमा कम्पनीको नियन्त्रण हुन्छ, हाम्रो कानुनभन्दा माथि उसको कानुन भनेको छ र अमेरिकाको राष्ट्रिय सुरक्षा र हित विपरीत नेपालले कुनै देशसँग कोही पनि सम्झौता गर्न पाइँदैन भनेर हाम्रो आत्मनिर्णयको अधिकारमाथि कुल्चिएको छ। अनि त्यो अनुदान भनेर के आँखा चिम्लेर लम्पसार परेर लिन मिल्छ? त्यसकारण चाहे चीनबाट अनुदान होस् चाहे ऋण होस्, हामीले जुन अरू ठाउँबाट ऋण लिएका छौँ, कति प्रतिशत ब्याजमा लिएका छौँ, हाम्रो राष्ट्रिय हितमा लिएका छौँ कि छैनौँ, यी सम्पूर्ण कुराको समुच्च विश्लेषण गर्नुपर्छ। र चीनबाट लिँदाखेरि पनि चाहे त्यो ऋण होस् चाहे अनुदान होस्, हामीले हाम्रो राष्ट्रको हितमा हितमा त्यो लिनुपर्दछ, हाम्रो राष्ट्रलाई त्यसले बलियो बनाउनुपर्छ। जस्तै उदाहरणको रूपमा चीनले अन्तर्राष्ट्रिय सम्मेलन स्थल बनाइदियो, पहिले यहाँ ट्रली बस बनाइदिएको थियो, तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभागृह बनाइदिएको थियो, पृथ्वी राजमार्ग बनाइदिएको थियो, म कतिपय जलविद्युत गृह बनाइदिएको थियो। ती बनाउँदाखेरि चीनले आफ्नो स्वार्थ हामीमाथि लादे कि लादैन, त्यो हेर्नु पर्यो। अर्थात् भारतले बनाइदिएका कुन कुन परियोजना छन् त्यसबाट हामीमाथि उसले आफ्नो कति स्वार्थ लादेको छ। त्यसकारण कुनै पनि विदेशीले हाम्रो देशमाथि हस्तक्षेप गर्ने कुरा, चाहे त्यो अनुदान होस् चाहे त्यो ऋण होस्, त्यो लिनुहुन्न, जुनसुकै देशको किन नहोस्। तर एक ठाउँबाट उसले हस्तक्षेप गर्दा पनि उसको स्वार्थ लाद्दाखेरि पनि हजुर भनेर लम्पसार परेर ऋण अनुदान जे पनि भुँडी फुल्ने गरिकन खान मिल्ने, अर्को ठाउँबाट हुनु हुँदैन भन्ने त्यस्तो परराष्ट्र नीति चल्दैन। तर चीनबाट बिआरआई सम्बन्धमा अफ्रिका, युरोप, नेटो भने त नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन त्यत्रो त्यो सैनिक सङ्गठन अमेरिकाको नेतृत्वमा छ नि। तपाईँ हेर्नुहोस्, पोल्यान्ड, फ्रान्स, तपाईँ युरोपका प्रत्येक देशहरू सारा बिआरआईसँग प्रोजेक्ट लिएर उनीहरू बेलायत जस्ता मुलुकमा रेल चलाइरहेछन्, इन्डोनेसिया, अफ्रिका, लेटिन अमेरिका। अनि हामी छिमेकीमा बसेर त्यो ऋण लिनु छ कि लिनु हुँदैन भन्ने बहस गर्ने। हामीले गर्नुपर्ने के हो भने चीनले यदि अनुदान दिनु खोजेको, ऋण दिनु खोजेको हो भने त्यो हाम्रो हितमा छ कि छैन, चीनले हाम्रो देशमा हस्तक्षेप गर्नु खोजेको छ कि छैन, त्यो माध्यमबाट हामीले त्यो हेर्नुपर्छ। यदि हाम्रो राष्ट्रको हितमा छैन भने हामीले लिनुहुन्न, अनुदान पनि लिनुहुन्न, ऋण मात्र होइन। के तपाईँले अहिले ऋषि धमलालाई पुरै पखाला चल्ने गरेर मैले खाना तपाईँको घरमा भोजन पठाइदिएँ भने तपाईँ जे पनि खाने मैले दिएको मिल्दैन। त्यो स्वस्थ छ कि छैन हेर्ने हो। त्यसकारण चीनसँग लिने सहयोग हाम्रो छिमेकी हो। भारतसँग ऋण र सहयोग लिनु मिल्छ भने चीनसँग किन मिल्दैन? अमेरिका समुद्र पारी, आन्ध्र प्रशान्त पारीको देशबाट ऋण सैनिक प्रकारको चरित्र भएको पनि अनुदान लिँदाखेरि बाह्र हात उफ्रिने। कतिले त थानकोट कटाउनु भनेको थियो गगन थापाजीले, अहिले यहाँ सेनाको गतिविधि बढेपछि उहाँ कुन थानकोटभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ तपाईँ हेर्नुहोस् अहिले, होइन? अनि चाहिँ चीनको छिमेकीसँगको लिने कुराको अनावश्यक कुरा गर्ने। त्यसकारण चीनबाट बिआरआई अन्तर्गत म दोहोऱ्याएर भन्छु, नेपालको राष्ट्रिय हित, नेपालको स्वाधीनतामा आँच नपुग्ने गरी नेपाल बलियो हुने किसिमको छ भने लिउँ। त्यो त सत्तामा बस्नेले विश्लेषण गर्नु पऱ्यो नि, म महाविश्लेषण गरिदिन्छु। यदि त्यो हाम्रो हितमा छैन भने जुनसुकै देश होस् हामीले लिनुहुन्न, अनुदान पनि लिनुहुन्न, ऋण मात्र होइन।
तर अनुदानको कुरा गरिरहँदाखेरि हामीले चीनबाट अनुदान लिनुपर्छ भन्ने दबाब त छ नि, विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि।
हाम्रो त्यो हाम्रो राष्ट्र, सुन्नुहोस् न, मैले तपाईँलाई भने विश्व ब्याङ्क जति पनि मेरो संस्था भने किन दोहोऱ्याउने, ती संस्थाहरूबाट अमेरिका, जापान, भारत सारा ठाउँबाट लिनु हुने होइन। यदि त्यो हाम्रो राष्ट्रिय हितमा छ, चीनले दिने विगतका चीनका जति पनि परियोजना तपाईँ देख्नुहुन्छ भने नेपालको राष्ट्रिय हितमा प्रमाणित छन् तिनीहरू। बाँसबारी छाला त्यो तपाईँको चाहिँ हरसिद्धि टेटाइल कारखानादेखि तपाईँ जति पनि त्यति बेला चीनले बनाएका छन् ती नेपाललाई, गैँडाकोटको भिटकुटी कारखाना हेर्नुहोस्, नेपाललाई आत्मनिर्भर बनाउने खालका योजना थिए, कसैले खण्डन गर्न सक्छ त्यसको? थिए। तर अब त्यस्तै खालको नेपालको हितमा हो भने हामीले लिनुपर्छ, हाम्रो छिमेकी मित्र राष्ट्र पनि किन नलिने? तर अब कुनै कुरामा चाहिँ यदि त्यो सैनिक प्रकृतिको छ, सैनिक गठबन्धन प्रकृतिको छ, हाम्रो देशको हितमा छैन भने ऋण मात्र होइन, अनुदान पनि लिन मिल्दैन।
त्यसमा ठ्याक्कै अहिलेको अवस्थामा हाम्रो देशको विकास र समृद्धि त नारा मात्र भयो, भाषण मात्र भयो, एक्सन भएन। तपाईँले राम्रो अध्ययन गर्नुभएको छ। देशमा अस्थिरता छ, देशमा जनता रोइराखेका छन्, तर जनतालाई साथ दिने नेता खोइ कहाँ छन् नेता? भन्नु डाक्टर भीम रावल।
तपाईँले जुन अस्थिरताको कुरा गर्नु, यो अस्थिरता आफै आएको होइन, योजनाबद्ध किसिमले राजनीतिक दलका शीर्ष नेताहरूले नै निम्त्याएको अस्थिरता हो यो। किनभने प्रमाण म दिन्छु, निर्वाचनको बेला विपरीत सिद्धान्त भएकाहरूलाई किन बोकेको? आफ्नो सिद्धान्त लिएर म यो राष्ट्रलाई यो गन्तव्यमा पुर्याउँछु, मेरो यो कार्यक्रम हो नभनेर, जस्तो उदाहरणको लागि नेकपा एमाले र राप्रपाको कुन सिद्धान्त मिल्छ? उपेन्द्र यादवजी र नेकपा एमालेको कुन सिद्धान्त मिल्यो? नेपाल परिवार दल र एमालेको कुन सिद्धान्त मिल्यो? नेपाली काङ्ग्रेस र माओवादीको कुन सिद्धान्त मिल्यो? माधव नेपालजीको कुन सिद्धान्त मिल्यो? त्यसकारण म त के भन्छु भने यो आजको जुन अस्थिर राजनीतिक वातावरण छ नि, योजनाबद्ध जानी जानी सिर्जना गरिएको छ। यो कुनै हठात आएको हो र? 2048 सालको निर्वाचनमा नेकपा एमाले एक्लै चुनाव लड्यो, त्यत्रो काङ्ग्रेसको म त दमनमा समेत परेको थिएँ निर्वाचनको बेला, अछाममा क्षेत्र नम्बर 1 मा ढुङ्गा मुढा गाली बेइज्जती तपाईँ बयानै गर्न सक्नुहुन्न, त्यस्तो सामना गरेको। त्यो बेला एक्लै लड्ने, अनि आज हाम्रो पार्टीका प्रधानमन्त्री भइसके, गृहमन्त्री भइसक्यौँ, ठुल्ठुला पदमा पुगिसक्यौँ, अनि आज चाहिँ यस्तो पार्टीको बैशाखी टेक्ने जसको चरित्र मार्क्सवादी शब्दावलीमा घोर प्रतिक्रियावादी छ हो। यसैले यस्तो स्थिति भएको हुनाले सबभन्दा पहिले राजनीतिक दलहरू स्वच्छ बाटोमा जानु पर्यो, आफ्ना घोषित सिद्धान्तमा हिँड्न पर्यो, नेपालको संविधानलाई आत्मसात गर्नु पर्यो। पार्टी, राजनीति र स्वयं हामी नेताहरू देशको सर्वोपरि हितको लागि काम गर्ने एउटा माध्यम मात्रै हो, साधन मात्रै हो, साध्य होइनौँ, साध्य देश हो। हामीले जे समाजवादमा त्यो कुरा गर्न पर्यो।
त्यसमा ठ्याक्कै भन्नुहोस् न तपाईँलाई, समाजवादको कुरा पनि परिकल्पनाकार मध्ये तपाईँ एकजना हो, तर के गर्ने, त्यसको न महत्त्व छ न प्रभाव छ। समाजवाद भनेको त माई खाने भाँडो भइसक्यो दलहरूको, कम्युनिस्टहरूको।
कम्युनिस्टको मात्रै होइन, सबै राजनीतिक दलले समाजवाद भन्छन्, सबैको तपाईँले माई खाने भाँडो भन्नुभयो है, म त्यो शब्द त प्रयोग गर्न चाहन्न, तर म एउटा कुरा भन्छु, खालि त्यो देखाउने दाँत मात्रै साबित भएको छ, त्यो कुरा पक्का हो।
अब आज तपाईँले खुलासा गर्नुहोस् त, देशमा छ नि नेताहरूको कुरा गर्दा, सिस्टमको कुरा गर्दा सफल को त? सिस्टममा चाहिँ नेताहरू असफल भयो, गणतन्त्र अब विकल्प खोज्ने बेला भएको हो नेपालमा।
हामीले होइन
ठ्याक्कै मेरो प्रश्न है, सिस्टमको विकल्प खोज्ने बेला भयो
अहिलेसम्म म के देखिरहेको छु भने, म अहिलेसम्म के देख्छु भने समानुपातिक प्रणाली त हटाउनै पर्छ यदि यो देशलाई अब ठिक बाटोमा लाउने हो भने।
आजसम्म?
यो समानुपातिक प्रणाली भनेकै नेपाललाई अस्थिर बनाउने योजनाबद्ध रूपमा हालिएको रहेछ यो। मलाई त्यो बेला पनि शङ्का थियो यसको बारेमा, मैले त कुरा गरेको थिएँ। यो सङ्घीयता पनि पहिले आन्दोलनको माग थिएन, यो पछिबाट हालिएको थियो यो है। यो संहिताको पनि प्रदेशमा देखिएको गाई जात्रा हामीले देखिहाल्यौँ, हामीले देख्यौँ नि त। कमसेकम हेर्नुहोस्, देशका प्रधानमन्त्री ठुल्ठुला पदमा बस्ने व्यक्तिहरूले हामीले जे गतिविधि गरेका थियौँ विदेशीले हेर्दा हामीलाई के भन्दो हो भनेर त्यति मात्रै सोचिदिए पनि कति राम्रो हुन्थ्यो, त्यति पनि सोच्ने कुरा छैन। त्यसकारण अहिले नेपालको संविधानले राष्ट्रिय हितमा संविधानको धारा 5 भन्नुहोस्, 279 भन्नुहोस्, 269 भन्नुहोस्, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भन्नुहोस्, यी धारा 51 ड भन्नुहोस्, स्वतन्त्र परराष्ट्र नीतिको कुरा गर्ने कुरा गर्नुहोस्, असमान सन्धि सम्झौता नगर्ने त्यहाँको जुन कुरा छ, यी सबै कुराहरूमा कम्तीमा पनि इमान्दार भएर हिँडिदियो भने मलाई लाग्छ तत्काल यो व्यवस्थामा परिवर्तन नगरेर नेताहरूको मनस्थिति वा नेतृत्व परिवर्तन गरेर पनि अलिकति समाधान हुन सक्ने सम्भावना म देख्छु। यदि त्यस्तो नगरेर अहिलेको जुन प्रकारको घृणित खेल छ नि, विकृत राजनीति, एकदम चरम स्वार्थ प्रेरित यस्तो खालको राजनीति निरन्तर जारी भयो भने नेपालमा बाह्य हस्तक्षेप आजको भन्दा पनि अझै नग्न रूपमा बढ्नेछ। नेपालका प्राकृतिक साधन स्रोतहरू जसरी जनशक्तिदेखि लिएर पलायन भएर विदेशीको हातमा गइरहेछ, यो प्रक्रिया तीव्र हुनेछ। नेपाली जनताले अझै शिर निहुराउनु पर्नेछ र कुनै दिन अवश्य पनि मलाई लाग्छ, म निराशावादी छैन, यसको विरुद्ध नेपाली जनताले विद्रोह गरेर नेपाल राष्ट्रको हितको रक्षा गर्ने र नेपालको स्वाधीनताको रक्षा गर्नको लागि ठुला कदम चाल्नुपर्ने दिन आउन सक्दछ।
त्यसो भए ठ्याक्कै यो गठबन्धन कतिन्जेल टिक्ला प्रचण्ड त्यो सरकार?
अब हेर्नुहोस्, जुन ठाउँमा मान्छेहरू सिद्धान्त, आदर्श एउटा नीतिमा चल्छन् त्यहाँ अलिकति भविष्यवाणी पनि गर्न सकिन्छ। राजनीतिमा ज्योतिषशास्त्रको जस्तो नभए पनि राजनीतिक विश्लेषण गरेर अलिकति यस्तो होला भन्न सकिन्छ। तर जुन देशको प्रधानमन्त्री म नमर्दासम्म उथलपुथल गरिरहन्छु भन्नुहुन्छ, एक वर्षमा 3 चोटि गठबन्धन फेर्नुहुन्छ, 18 महिनामा 18 चोटि मन्त्री परिषद फेर्नुहुन्छ, जुन ठाउँका चाहिँ प्रदेशका सरकारहरू नग्न नृत्य गरे जसरी राजनीतिमा कुनै मर्यादा पनि नअपनाएर छाडा किसिमले मनपरी किसिमले स्वार्थमा हिँड्छन्, त्यो देशमा के भन्न सकिन्छ भने यो जुन स्वार्थको एउटा तन्तुमा अडेको छ यो राजनीति, त्यो स्वार्थमा अतिरिक्त धक्का लाग्ने बित्तिकै यो सरकार जुनसुकै बेला जुनसुकै जहाँ पनि जान सक्दछ। र अझ त्यसमा पनि थप जुन देशमा बाह्य हस्तक्षेप पल पलमा भइरहेको हामी चाहिँ अनुभूत गरिरहेका छौँ, त्यहाँ अनि बाहिरी चाहिँ शक्तिसँग नमिलेपछि मैले पदमा बस्न पाइँदैन कि भनेर ग्रसित मनस्थितिमा जहाँका व्यक्तिहरू रहन्छन्, चुनावबाट जित्दाखेरि चाहिँ नेपाली जनताको मतबाट जित्ने, सत्तामा गएपछि त्यस्तो सोच्छन्, त्यहाँ हेर्नुहोस् कुनै पनि सरकारको यति दिन होला भन्ने कुनै ठेगान हुँदैन।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.